हाम्रो देशमा तपाईँको चाहिँ नि एउटा कुरा लोकतन्त्र आयो, गणतन्त्र आयो, होइन, शहीदहरूको बलिदानी यो त्यो भनेर हामी भन्छौँ। यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि एउटा भ्रम हो वास्तवमा, होइन। लोकतन्त्र आयो कि आएन यो विषयमा अलिकति होइन हामीले बुझ्नुपर्ने कुरा हुन्छ। मलाई लागेको कुरा मैले यहाँ राख्न चाहन्छु। अब हाम्रो देशमा लोकतन्त्र आएको छ कि छैन भन्दाखेरि मेरो बुझाइमा अहिले भनेको दलतन्त्रको स्थिति हो। दलतन्त्रको स्थिति मात्रै भएको कारणले गर्दाखेरि जनताको जीवनस्तर उक्सिन सकेन, जनताले अवसर प्राप्त गर्न सकेन, कुनै पार्टीमा नलागिकन अथवा त्यो पार्टी जुन पार्टीमा ऊ आफू लागेको हो त्यो पार्टी पनि सधैँभरि सरकारमा हुने कुरो भएन। त्यसो भइरहँदाखेरि त के भन्दाखेरि अब सत्तामा पुग्ने मान्छेले मात्रै चयन गर्ने, अरू सबै मान्छेलाई चाहिँ नै होइन के जस्तो नसम्झिने भन्ने खालको चाहिँ नि एउटा पार्टीगत विभेदका कारणले गर्दाखेरि हाम्रो देशको राजनीति दलतन्त्रमै सीमित रह्यो, लोकतन्त्र आएन। लोकतन्त्र नआइसकेपछि जनताले न्याय पाएनन्, होइन, सेवा सुविधा पाएनन्, रोजगारी पाउने कुरो भएन, अवसर पाउने कुरै भएन। त्यसो भएको कारणले गर्दाखेरि अब यत्रो तपाईँको छ नि नेताले जे भन्यो त्यही मान्यो, होइन। कहिले आन्दोलन गरौँ है भने आन्दोलन गरेको छ, कहिले जनयुद्ध गरौँ है भने जनयुद्ध गरेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, त्यो सबै कुराहरू मान्दै बस्दै मान्दै बस्दै गर्दाखेरि पनि होइन दलतन्त्रमा सीमित रहेको कारणले गर्दाखेरि, लोकतन्त्र नआएको कारणले गर्दाखेरि हाम्रो देशमा जनताले न्याय पाएन। नम्बर एकमा होइन, न्याय पाएन। न्याय नपाइसकेपछि सेवा सुविधा पाएन, अवसर नपाइसकेपछि के हो त भन्दाखेरि जनतामा यति धेरै वितृष्णा छ, यति धेरै तपाईँको चाहिँ आक्रोश छ। त्यही तपाईँको वितृष्णा र आक्रोशले गर्दाखेरि आज जे देखिँदैछ त्यो कुरा चाहिँ भइरहेको अवस्था हो। अब भन्दाखेरि नमिठो लाग्ला, म एउटा अभियानबाट आएको मान्छे होइन, यो समाज राम्रो होस्, समाज हिजोभन्दा आज राम्रो होस्, आजभन्दा भोलि राम्रो होस् भन्ने शुभेच्छाका साथ यो देशलाई माया गर्दै बाँचिरहेको एउटा सानो मान्छे म हो। म यो धरानमा एक खालको स्वतन्त्र अभियान चलाएर अहिले नगर प्रमुखमा निर्वाचित छु। अब यो पनि जनताले मलाई दिएको एउटा सानो मौका हो। यो मौकामा मैले काम गरिराखेको छु भन्ने मलाई लाग्छ। अब त्यसरी म आइसकेपछि पनि मलाई नगर प्रमुख नमान्ने दलहरू यहाँ थुप्रै छन्, होइन। यो नगर प्रमुख होइन, यो त दलबाट आए मात्रै हुन्थ्यो, फेरि अरू दलबाट आएर पनि भएन, मेरै दलबाट आए चाहिँ मैले यसलाई नगर प्रमुख मान्थेँ, होइन भने होइन भन्ने खालको। अहिलेको प्रधानमन्त्रीले धरान आएर के भन्यो भन्दाखेरि मेयरै छान्नु जान्नु भएन, हाम्रो पार्टीको मेयर छाने पो मैले विकास योजना पारिदिन्थेँ भन्ने खालको अभिव्यक्ति राख्नु। एउटा अहिलेको प्रधानमन्त्री जो चाहिँ देशको चाहिँ नि होइन बागडोर हाँकेर बसिराख्नु भएको छ, उहाँको सोचाइ त्यो खालको छ। अनि अहिले जे जति तपाईँको चाहिँ नि हामी स्वतन्त्रहरू आयौँ, स्वतन्त्रहरूप्रति हेर्ने दृष्टिकोण अहिलेको सरकारको कस्तो छ है, राम्रो काम गर्छु, जनतालाई सेवा सुविधा दिन्छु भनेर आएको एउटा व्यक्ति जो भए पनि समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ नि, त्यो छैन। अहिले धरानलाई तपाईँको चाहिँ नि हेर्ने दृष्टिकोण, काठमाडौँलाई हेर्ने दृष्टिकोण उहाँको एकै खालको छ। त्यसो भएको कारणले गर्दाखेरि जनताको मतलाई पनि नमान्ने, होइन, जनताले अब लोकतन्त्र भनेको लोक भन्ने जनता, जनताले चाहेको कुरा, जनताले चाहेको शासन है लाई चाहिँ लोकतन्त्र भन्नुपर्ने हो। अब यहाँ म चुनाव त जितेँ, प्रधानमन्त्रीले मेयरै मान्दैन भन्छ, अब अस्ति भेट्न गएँ भेट्दिनँ भन्छ। यस्ता कुराले के हो त भन्दाखेरि लोकतन्त्रमा एउटा कुठाराघात दलहरूले गरिराखेको कारणले, दलतन्त्र चलाइराखेको कारणले गर्दाखेरि होइन, दलले जे पनि तपाईँको चाहिँ नि हामी गर्न सक्छौँ भनेर चाहिँ जनतालाई हेपेको कारणले गर्दाखेरि फालिसकेको व्यवस्थालाई टिपेर ल्याउनका लागि होइन अहिले त्योभन्दा त बरु राजै ठिक थियो, राजै ठिक हो भनेर चाहिँ मान्छेहरू सडकमा उफ्रिरहेको देख्छु म। हुँदा हुँदा राम्रो काम गर्ने मान्छेहरू सबैलाई है प्रोत्साहन दिनुपर्ने ठाउँमा निरुत्साहित गर्ने किसिमले हैन, तपाईँको चाहिँ होच्याउने किसिमले, सहयोग र तपाईँको चाहिँ दण्डित गर्ने किसिमले सरकार अघि बढ्दाखेरि कुलमान घिसिङलाई पनि तपाईँको चाहिँ निकालियो। साउनमा उसको चाहिँ सेवा निवृत्त हुँदै गरेको मान्छे, पेन्सनमा निस्किँदै गरेको मान्छे, स्वतः जाँदै गरेको मान्छेलाई कतिखेर के गर्नुपर्छ भन्ने थाहा नभएर इगोले तँभन्दा म ठुलो, म त यस्तो हो भनेर दम्भले फुलेको कारणले गर्दाखेरि अहिले सबै मान्छे आक्रोशित छन् हैन। अहिलेको विद्यमान सरकारसँग सबै मान्छेहरू हैन आक्रोशित छन्। विपक्षी दलले जो चाहिँ सत्तामा छैन उसले त्यही चाहिराखेको छ है, राजा मन पराउनेहरूले पनि त्यही चाहिराखेको छ भने यता तपाईँको चाहिँ नि अब कुलमान जस्ता मान्छे, हर्क साम्पाङ जस्ता मान्छे, बालेन जस्ता मान्छे लगायतका मान्छेहरूलाई तपाईँको चाहिँ नि जहिले पनि मुद्दा लगाइदिने, असहयोग गर्ने, यस्तो गर्ने उस्तो गर्ने भइसकेपछि सबै जनता चाहिँ अहिले अब के हो त भन्दाखेरि यो सरकारसँग रुष्ट भएको अवस्था हो। म सबैजनालाई के बुझ्न अनुरोध गर्न चाहन्छु भने हामीले आग्रह पूर्वाग्रह नराखिकन, पक्षपाती नभइकन सत्य कुरा बुझ्नका लागि आग्रह गर्न चाहन्छु।
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङको एउटा आफ्नो विचारलाई हेऱ्यौँ। उहाँले फेसबुक लाइभ मार्फत यो भन्नुभएको थियो। यो उहाँको विचार सुनिसकेपछि तपाईँलाई के लाग्छ? अहिले धेरैले गुनासो गर्छन्, भनिन्छ गणतन्त्र लोकतन्त्र आयो भन्छन्, तर लोकतन्त्र गणतन्त्रको खास महसुस चाहिँ भएको छैन भनिरहँदाखेरि मेयर साम्पाङको पनि त्यही कुरा आयो। तपाईँलाई के लाग्छ सर, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
उहाँले अहिलेको सन्दर्भलाई, अहिले जुन भड्काउपूर्ण गतिविधिहरू भइरहेका छन् र लोकतन्त्रको मर्म र भावनामै प्रहार गरिरहेको बेला यो लोकतन्त्रलाई थप बलियो बनाउने हो भने यसलाई उत्तरदायी बनाउनुपर्छ, जनमुखी बनाउनुपर्छ, यसलाई नेतातन्त्र र दलतन्त्रको चङ्गुलबाट मुक्त गरेर वास्तविक लोकतन्त्र जहाँ समाजवादी प्रणालीको अभ्यास हुन्छ, जहाँ जनताको समस्या समाधान गरिन्छ, जहाँ भ्रष्टाचार निवारण गरिन्छ, जहाँ वास्तविक रूपमा जनता सम्प्रभुता सम्पन्न हुन्छन् भन्ने हिसाबले त्यो भावना र विचार एक्सप्रेस गर्दै उहाँको एउटा भिडियो सन्देश जारी भएको रहेछ। मैले 6 मिनटको पुरा सुने, मलाई मार्मिक लाग्यो र वस्तुतः उहाँ लोकतन्त्र बलियो बनाउनको निम्ति आदरणीय धराने विकासवादी मेयर, संस्कृति प्रेमी मेयर, जसको आफ्नै दृष्टिकोण भिजन छ, श्रम संस्कृति र विकासको फ्युजन गरेर लोकतन्त्रलाई समाजवादतर्फ समृद्ध ढङ्गले अगाडि बढाउने उहाँको एउटा परिकल्पना, सोच, विचार, मिसन, भिजन छ र उहाँले एक प्रकारले दुखेसो पनि प्रकट गर्नुभएको छ, गुनासो पनि गर्नुभएको छ। एक हिसाबले यो अँध्यारोको बिचमा पनि एउटा रोशनी देख्नु भएको छ, जस्तो कि कुलमान घिसिङको बर्खास्तगीको विषयमा पनि उहाँले क्याटेगोरिकली पोइन्ट आउट गर्नुभएको छ। मैले पनि त्यही कुरा राख्दै थिएँ कि साउनमा अनिवार्य अवकाशमा जाँदै गर्नुभएका कुलमान घिसिङज्यूलाई अहिले नचलाउँ है, नछौँ है, यो बेकारमा यो जो मन्त्री छन् यिनी आफै बर्खास्तगीको लायक छन्, हो यिनलाई चाहिँ बरु बर्खास्त गरौँ अथवा मन्त्रालय सरुवा गरौँ, ऊर्जा मन्त्रालयमा उपयुक्त पात्र भएन भनेर मैले जो भनेको थिएँ त्यही स्पिड अनुसार हाम्रो कुरा मिल्यो। र म
यहाँनिर चाहिँ मैले एउटा काटेँ सर, मलाई पनि यो लागिरहेको थियो र धेरैले के भन्छन् भन्दाखेरि 4 महिना पछाडि चाहिँ तपाईँको आर्थिक वर्ष सुरुवात हुँदैछ। आर्थिक वर्ष सुरुवात हुनुभन्दा अगाडि नै कुलमान घिसिङलाई हटाइयो भने चलखेल गर्न पाइन्छ होइन, त्यो हिसाब किताबमा गरिन्छ र जुन बक्यौता रकम छ त्यो बक्यौता रकममा पनि कमिसन लिन पाइन्छ होइन। यति छुट दिने, यसो गर्ने यसो गर्ने विभिन्न बहानाबाजी गरेर त्यताबाट कमिसन लिने। आर्थिक वर्ष सुरुवात हुनुभन्दा अगाडि नै तपाईँ कुलमान हटायो भने आफ्नो चाहिँ नि पक्षको मान्छे ल्याइयो भने, आफू अनुकूलको मान्छे ल्याइयो भने चाहिँ तपाईँको चलखेल गर्न सजिलो हुन्छ भनेर त्यसरी हटा गरे भन्छन् हो।
यो कमाउ धन्दामा निर्लिप्त भएका, द्रव्यमोह चर्को भएका मन्त्रीको हिडन इन्ट्रेस्ट त्यस्तो नहोला भन्न सकिँदैन ऊर्जा मन्त्रीको। अब यसलाई मैले ठ्याक्कै अध्ययन गर्न बाँकी छ, तर तपाईँको कुरामा दम होला, किनभने नयाँ आर्थिक वर्ष भनेको अब केही महिनापछि सुरु हुन्छ होइन, असार साउनबाट सुरु हुन्छ होइन, त्यसपछिका सिनारीहरू हेर्दै जाउँ।
साउनमा सुरु हुन्छ, साउनमै तपाईँको
होइन, एउटा कुरा के भने हामीले कुलमानजीलाई यसरी अहिले फायर गर्नु हुँदैन थियो भनिरहँदा हितेन्द्रदेव शाक्यजीलाई हामीले घृणा गरेका होइनौँ। उहाँ आउनु भएको छ, म सुन्दैछु, अब उद्योग व्यवसायमा पनि राम्रो बत्ती गइरहेछ। फेरि एउटा अद्भुत आश्चर्य के भने उहाँ आएदेखि लोड सेडिङ पनि भएको छैन। जनता त कस्ता भयो भने कारणवश पोल ढलेर 1 मिनट लोड सेडिङ भयो भने पनि हितेन्द्रजीलाई मान्छेले खराब ज्याप बनाउँछन् र धेरै घृणा गर्छन्।
खराब ज्यापन।
त्यस
यहाँ नबुझेको कुरो कुलमान जानुभन्दा अगाडि केही समय अगाडि यता यो चलखेल भइरहेको थियो, त्यति बेला भारतले बिजुली रोक्यो। अनि फेरि पछाडि कुलमानलाई बर्खास्ती गरिसके पछाडि फेरि भारतबाट थप केही बिजुली ल्याइयो होइन। भन्नु त भन्यो, अब सहमति गरेर भारतसँग अनुनय विनय गरेर अनुरोध गरेर के गरेर यति बिजुली ल्याइयो, 4 घन्टा चाहिँ जैने दिने भयो, यस्तो यस्तो कुरा आयो। यहाँनिर तपाईँ कतै सुनियोजित पो भयो कि भन्ने पनि धेरै अड्कबाजी गरेका छन्, सायद त्यो त नहोला होइन, यस्तो त किन गर्छ र, चाहिँ देशकै मन्त्रीहरूले यो राष्ट्रघाती त किन गर्छ र?
होइन, यस्तो हुन्छ, सुन्नु, क्लाइन्ट स्टेटको विशेषता के हुन्छ भने उसले नाफाको लागि राजनीतिक स्वार्थ पनि हेर्दैन। जस्तो भारत नाफाखोर देश हो, उसलाई पैसा चाहिएको छ। उसले जब बिजुली बेच्ने मौका पाउँछ भने उसले नेपालपट्टि उसको आर्थिक इन्ट्रेस्टलाई प्रायोरिटीमा राखेर राजनीतिक इन्ट्रेस्टलाई एकछिन गौण बनाइदिन्छ, किनभने पैसा त चाहियो। भारतका स्टेटहरूलाई अँध्यारोमा पार्न पनि नेपाललाई बिजुली बेच्न ऊ आतुर छ भन्ने कुरो देखिएको छ।
यसो पनि होला, भारतलाई पनि पर्याप्त बिजुली छैन होइन, त्यहीँको जनतालाई पुगेको पनि छैन, तर नेपाललाई चाहिँ दिइरहेको छ।
छैन।
फेरि बर्खा समयमा नेपालमा धेरै भएको बिजुली उसले खरिद गरेर लान्छ होइन।
यस्तो यो चाहिँ के हो भने कहिलेकाहीँ भेकमङ्गाहरूले पनि अरूलाई भेक दिइरहेको देखिन्छ क्या। अब यही मेटाफोर त प्रयोग गरौँ नगरौँ बेग्लै कुरा हो, व्यापार विनिमय भन्छ त्यसलाई होइन।
व्यापार विनिमय होला,
अब मर्कन्टाइलिस्टहरूको एउटा विशेषता के भने उनीहरू एक्सचेन्जमा पनि विश्वास गर्छन्, मोनिटरी भ्यालुलाई बढी प्राथमिकता दिन्छन्। अब बुझ्नुपर्ने सान्दर्भिक कुरा के छ भने आजको मितिमा कुलमान घिसिङज्यूको बारेमा हामीले यति भनिसकेपछि अब यो अदालती म्याटर भइसक्यो। अब रोडमा हिजो पनि असन्तुष्टि व्यक्त गर्ने साथीभाइहरू हुनुहुन्थ्यो। अब उहाँहरूको लोकतन्त्रले दिएको नैसर्गिक अधिकार हो, कुलमानजीले आह्वान गरेको मलाई थाहा छैन। त्यतिखेर जतिखेर अहिले कल्पनै नगर्ने किसिमको आन्दोलन उठेको थियो, हामीले निकै चुटाइ पिटाइ पनि खायौँ, पुलिसबाट हिरासत गयौँ। त्यतिखेर पनि कुलमानजीले कहिले पनि फोन गरेर मेरो बारेमा यसो गरिदिनु पर्यो भन्नुभएको थिएन र अहिले पनि उहाँले भन्नुभएको जस्तो लाग्दैन। सम्भवतः फायर भइसकेपछि उहाँले एउटा ताजा इन्टरभ्यू पनि दिनुभएको छ, त्यसमा केही कुराहरू सङ्केत गर्नुभएको छ। उहाँ शान्त प्रकृतिको मान्छे हो र हामीलाई चाहिएको भनेको के हो? लोकतन्त्रमा दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, दीर्घकालीन शान्ति र सामाजिक उन्नयन र विकास, त्यो पनि सफ्टवेयर हार्डवेयर दुवैको विकास हुनुपर्छ। जस्तो मान्छेले विकासलाई कसरी हेर्छन् भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनु मात्रै विकास हो, त्यो होइन। विकास भनेको सर्वतोमुखी हुनुपर्छ। त्यहाँ संस्कृतिको विकास हुनुपर्छ, त्यहाँ सभ्यताको विकास हुनुपर्छ, त्यहाँ मान्छेका जैविक आवश्यकतादेखि स्वतन्त्रताको विकास हुनुपर्छ। वास्तविक अर्थको विकास भनेको तानाशाही तन्त्रमा हुँदैन, लोकतन्त्रमा हुन्छ। तर त्यो लोकतन्त्र भनेको चाहिँ बिहारी मोडलको आर्थिक स्वतन्त्रता बिनाको खोक्रो लोकतन्त्रको केही पनि अर्थ छैन। र हर्क साम्पाङज्यूले सङ्केत गरेको कुरा त्यहाँ के देखिन्छ भने जस्तो घेराबन्दीको कुरा गर्नुभएको छ, ठिकै त हो। लोकतन्त्रमा जनताले आफ्नो अभिमत प्रकट गरेर जिताउने हर कसैलाई स्वागत गर्नुपर्छ, काममा बाधा अवरोध गर्नु हुँदैन। त्यो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बहुत जरुरी प्रकारले ध्यान दिनुहुनेछ म आशा गर्छु। र विभेद नगरिकन सबैलाई एउटै नजरबाट हेर्नुपर्छ, किनभने सम्माननीय प्रधानमन्त्रीज्यू भनेको त पार्टीको अध्यक्ष मात्रै होइन, उहाँ त क्याप्टेन अफ the cabinet हो, यो सरकारको प्रमुख हो, उहाँ सबैको साझा हो। उहाँ हर्क साम्पाङज्यूको पनि प्रधानमन्त्री हो, तपाईँको पनि हो, हामी एमालेहरूको पनि हो, काङ्ग्रेसको पनि हो। र यो व्यवस्थै मान्दैनौँ भन्नेहरूले पनि प्रधानमन्त्रीको इज्जत र सम्मान गर्नुपर्छ, प्रधानमन्त्रीले पनि इज्जत गर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ साँच्चै भन्ने हो भने लोकतन्त्रको ब्युटी भनेकै विविधतामा एकता खोज्नु हो, विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता। हामी नेपालवादी भएर, प्रकृति प्रेमी भएर हामीले होलिस्टिक चेन्ज गर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्छ। र राजनीति गर्ने मान्छेको सन्दर्भमा चाहिँ ओसो रजनीशले एउटा कुरा भन्नुभएको थियो, मलाई ठ्याक्कै त्यो हर्क साम्पाङज्यूको सवालमा अलिअलि बालेन शाहजीको हकमा लागु हुन्छ जस्तो लाग्यो क्या। यो के रे भने होइन इन्द्रजी, यो गम्भीर कुरा छ।
जति
यो अहिले सत्ता र कुर्सीको जुन घातक आकर्षण देखिएको छ त्यसको लागि मान्छे एकअर्काको टाउको गिड्न तयार छन् नि, त्यसको कारण चाहिँ के रे भने चोर लुच्चा लफङ्गाहरूको आकर्षण त्यसमा बढी हो। उनीहरूको अर्को सोसियल स्ट्याटस हुँदैन, उनीहरूको सामाजिक मूल्य मान्यता पनि कमजोर हुन्छ, नैतिक धरातल कमजोर हुन्छ। जब तपाईँले त्यसमा आकर्षण कम गर्नुहुन्छ, जब त्यसमा जय जयकार हुँदैन, लाभा लस्कर हुँदैन, त्यसमा द्रव्य हुँदैन अनि पावर हुँदैन नि, पावर कम हुन्छ नि, त्यसपछि त्यहाँ चाहिँ लुच्चा लफङ्गा चोरहरू जान कम गर्छन्। भनाइको मतलब के हो भने जब सत्तामा गएर भ्रष्टाचारै गर्न पाइँदैन, एक रुपियाँ खान पाइँदैन भने मान्छे चोर लफङ्गा लुच्चा त जाँदैनन् नि, सज्जन मान्छे जान मन गर्छन्, किनभने उनीहरूलाई सेवा गर्नु छ बिना मेवा भावमा हो। हर्क साम्पाङज्यूले निष्क्रिय भावमा एक रुपियाँ पनि तलमाथि नगरिकन धरानको मेयरको स्थानीय सरकार प्रमुखको जिम्मेवारी निर्वाह गर्नुभएको छ र सायद जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने लाइनमै बालेन शाहजी अहिले उभिनु भएको देखिन्छ। अब रवि लामिछानेजी पनि त्योभन्दा टाढा जान सक्नुहुन्न। Get ready for next revolution भनेकै कुनै प्रतिगमन वा तानाशाही तन्त्रको पूजा होइन, एकल वंशवादीय सोच पनि होइन जस्तो लाग्छ। र लोकतन्त्रलाई थप समुन्नत दिगो सुदृढ बनाउने हो भने नेतातन्त्र दलतन्त्र हामी बनाउन भएन। दल हुन्छ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हुन्छ, भोलि हर्क साम्पाङज्यू पनि दल खोलेर आउनुहुन्छ, यो बेग्लै कुरा हो। तर त्यो दलको नि वर्चस्व हुने र स्वतन्त्र विचारहरूलाई दमन गर्ने प्रणाली चाहिँ वास्तवमा घातक हो। लोकतन्त्रले के गरिदिन्छ भने उसले व्यापक स्पेस दिन्छ, विरोधी विचारहरूलाई पनि उसले महत्त्व दिन्छ, अपोजिसनलाई पनि उसले सम्मान गर्छ र सबैको विचारलाई हाम्रो महान कवि राष्ट्रिय गानको रचयिता प्रदीप माइला, उहाँको एउटा व्याकुल माइला, उहाँको एउटा गीत छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली। अहिले चाहिँ फेरि मण्डलले सायद सच्चा भूमिपुत्र राई कुलमा जन्मिएको उहाँले रचना गरेको गीत हुनाले नै बहिष्कार गरे जस्तो लाग्यो क्या, अहिले त्यो देखिएको छ। त्यो गीतलाई बहिष्कार गर्नुको अर्थ छ उत्कृष्ट छ, अमर गुरुङको सङ्गीतले सजिएको, व्याकुल माइलाजीले लेखेको त्यो गीतभन्दा राम्रो गीत अरू हुनै सक्दैन जस्तो लाग्छ मलाई राष्ट्रिय गानमा।
हजुर, जस्तै त्यो त हामी आम मानिसलाई पनि यो फिल भएको महसुस भएको हो। गणतन्त्र भनिन्छ तर जनताको तन्त्र यहाँ छ कि छैन भन्ने त फिल भएको छ नि, किनभने दलहरूको हालीमुहाली यहाँनिर दलहरूमा विशेष गरी घुमिफिरी रुम्जटार भने जस्तै त्यही केपी शर्मा ओली, त्यही पुष्पकमल दाहाल प्रचण्ड, त्यही शेरबहादुर देउबा, यिनै तिनजनाका पेरिफेरीमा देश नाचिरहेको छ, स्वार्थ घुमिरहेको छ। तपाईँको नेकपा माओवादी केन्द्रको सरकार ढल्छ, उही केपी शर्मा ओली प्रधानमन्त्री बन्ने हो। एमालेको सरकार ढल्छ, उही शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने हो। काङ्ग्रेसको सरकार ढल्छ, उही तपाईँको पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने हो। अरूको त पालै आउँदैन होइन। दलतन्त्र, व्यक्तितन्त्र यो पनि भनिराखेका छन्। अर्को कुरो तपाईँको व्यवस्था त यो ठिक छ तर नेता ठिक भएन भन्ने पनि धेरैले भन्छन्। नेतालाई त सुधार्नु पऱ्यो, व्यवस्था त ठिकै छ भन्ने पनि छ फेरि।
अब यसलाई यसरी हेर्नु पर्यो, संसारमा 3-4 मोडलको डेमोक्रेसीको अभ्यास भएको छ अथवा राजनीतिक सिस्टमको। एउटा राजनीतिक सिस्टम पूर्णतया तानाशाही, दायाँ बायाँ इधर उधर गऱ्यो कि त्यो यति क्रूर, यति फन्डामेन्टलिस्ट हुन्छ कि तपाईँको विचारलाई पूर्णतया निषेध गरिन्छ एउटा। अर्को बेनिभोलेन्ट डिक्टेटरसिप भन्न पनि मिल्ने, जस्तो क्युबामा फिडेल क्यास्ट्रोले 50 वर्ष शासन गर्दा पनि जनतालाई बोर भएन क्या, किनभने उनले जनताका आधारभूत आवश्यकताहरू पुरा गर्थे, खाना नाना छानाको समस्या पुरा गर्थे। जनता उनीहरूलाई 50 वर्षसम्म पनि बोर नमानिकन 1959मा रेभोल्युसन गरेको फिडेल क्यास्ट्रोलाई 2009सम्म पनि सर्वोच्च एउटा राष्ट्रपतिको रूपमा सम्मान गर्दै उनको अन्तिम विदाई पनि भावपूर्ण भएको थियो र भव्य भएको थियो। जनता एक दिन पनि बोर भएनन्, किनभने उनी त जोगी टाइपले शासन गरे, उठजोगी फड्का छाला जता जाला उतै खाला, सर्वस्व जीवन नै क्युबालाई सुम्पिए, त्यहाँको विकासमा लगाए, त्यहाँको समृद्धि र स्वतन्त्रतामा खर्च गरे। अब अर्को हुन्छ भ्लादिमिर पुटिन र कम्बोडियाको प्रधानमन्त्री हुनसेन जस्तो, जो चाहिँ लगातार निर्वाचित भएको छ। जस्तो पुटिन 1999 डिसेम्बर 31 मा कार्यवाहक राष्ट्रपति घोषणा भए र 2000देखि उनी चुनाव जितिरहेका छन् सन् 2000। आज 25 वर्ष त उनले इलेक्सन जितेको भएछ, त्यो पनि लामो अवधि हो नि। तर त्यहाँ बोर छैन, किनभने पुटिनले आफ्नो सर्वस्व जीवन नै त्यो देशको समृद्धि, विकास र वैभवको लागि दिएका छन् र जनता उनलाई लाइफ टाइम हेर्न चाहन्छन्। अब सी जिनपिङको पनि त्यस्तै हो। र अर्को चाहिँ के भने जबरजस्ती एउटा एरिस्टोक्रेटिक कुलीनतन्त्र चलाएर, सिन्डिकेट चलाएर आफूभन्दा दायाँ बायाँ जान नदिने, आफै सर्वशक्तिवान बन्ने, आफ्नो कुण्डली मण्डलीभित्र नै सेवा सुविधा छिराउने र जनताको भावना विपरीत शासन गर्ने हो। यो प्रकारको शासन सत्ता खतरनाक छ। लोकतन्त्रको लागि सदैव खतरा निम्ताउने चाहिँ यो खालको कुलीनतन्त्र हो। अर्को चाहिँ नेल्सन मण्डेला जस्तो नेल्सन मण्डेलाले जुलु इन्काथा फ्रिडम पार्टी जस्तो त्यसको नेता जुलु म्याङ्गोसुथो बुथुलाजी उनको खुनको प्यासा थिए। एफडब्लु डेक्लार्क गोराहरूको तर्फबाट प्रतिनिधि थिए, जसले नेल्सन मण्डेलालाई 27 वर्ष जेल हाले। उनले फर्गिभ बट not फर्गेटको मान्यता अनुसार मजाले शासन चलाए। जब उनी अर्को कार्यकालको लागि निर्वाचित हुँदै थिए, उनले ग्रेसफुल एक्जिट लिए र थाओ एमबिकीलाई आफ्नो सक्सेसर बनाए, अर्थात् आफ्नो उत्तराधिकारीको रूपमा थाओ एमबिकीलाई राष्ट्रपतिको रूपमा चुन्दाखेरि जनता रोए र खुद थाओ एमबिकीले के भने म यसको लागि लायक छैन प्रेसिडेन्ट, तपाईँ नै सम्हाल्नुहोस् भन्दा होइन, मैले रेस्ट लिने बेला हो, म सधैँ शासनमा रहनुहुन्न भने जस्तै उनले उचित समयमा अवकाश लिए। भन्नाले विभिन्न प्रकारको अब अर्को गान्धीवादी अब सत्तामै नजानी त्याग गर्ने त्यो खालको सोच पनि हुन्छ। माओ सेतुङले पनि धेरै लामो समय राष्ट्रपति चलाएनन्, लेनिनले पनि एकदम छोटो समय अभ्यास गरे सत्ताको। भन्नाले हामी कहाँ चाहिँ यो द्रव्य तृष्णा र कुर्सी तृष्णाले ओतप्रोत भएर लोकतन्त्रलाई नै बदनाम गर्नेतिर वास्तवमा लागिरहेको दृश्यहरू देखिन्छ। यसको कारणले नै यो जति पनि वंशतन्त्रीय मान्छेहरू छन् उनीहरूले पुट पाएका छन् र प्रतिगामी आवाजहरू बुलन्द भएका छन्। यो कुरा अन्त्य गर्न अब छिटोभन्दा छिटो, प्लेटोले भने जस्तो तपाईँ अयोग्य मान्छेबाट शासित हुन तब अभिशप्त हुनुहुन्छ जब तपाईँ अयोग्यलाई ठाउँ छोड्नुहुन्छ। अब ढिलो गर्नु भएन। बालेन शाह र हर्क साम्पाङज्यू लगायतका नव प्रतिभाहरू मिलेर नयाँ पार्टी फाउन्डेसन गर्नु पर्यो, छिटोभन्दा छिटो 84लाई टार्गेट गर्नु पर्यो र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्नुपर्छ भन्ने एजेन्डालाई फिट गर्नु पर्यो।
व्यक्ति मिलेर।
जनता त्यो विकल्पतर्फ जान तयार छन्, न कि कुनै प्रतिगामी विकल्पतर्फ फर्किन्छन्, कोल्टिन्छन्, ढल्किन्छन्। अब जनताले परम्परागत रूपमा अहिले खाइपाई आएको यो औपचारिक एसेन्सियल डेमोक्रेसीबाट पनि चित्त बुझाउनेवाला छैनन्, योभन्दा एक स्टेप माथि र योभन्दा पछाडि पनि हट्नेवाला छैनन् भन्ने बित्तिकै दुई स्टेप प्रगतिशील कदम भनेको चाहिँ जनताबाट डाइरेक्ट 5 वर्षको लागि इलेक्टेड हुने कार्यकारी प्रमुखको पक्षमा जनतालाई अब लान ढिला गर्नु हुँदैन। यसको लागि योग्यतम साथीहरू, हामी जस्ता एमाले काङ्ग्रेसका मान्छेलाई पनि घचघचाउन, हामीलाई पनि सबक सिकाउन, रविजीको ट्रायल लगभग ट्रायल एन्ड एररमा गयो, त्यसकारण अब नयाँ ट्रायल गर्नको लागि यी साथीभाइहरू जस्तो हर्क साम्पाङज्यू, बालेन शाहज्यू जस्ता व्यक्तिहरू फ्रन्ट लाइनमा आउनु पर्यो।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।